कत्रो अमरा पनि यत्रो यत्रो भएको छ लु, हेर्नुहोस् है। घर तरुल यो चाहिँ।
मखो, कत्रो बडो है, भाँचायो नि।
वन तरुल चाहिँ।
कोच।
यसको त उयो छैन।
ए, किन होइन?
सक्यो। यो त ठुल्ठुलो पनि रहेछ कोही त हौ। ल, आज बिहान बिहानको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। म चाहिँ डेरीबाट घर फर्किँदैछु, ढिलो भइहाल्छ अहिले चाहिँ। पारी कञ्चनजङ्घा चाहिँ त्यति देखेको छैन, आज चाहिँ अलिअलि पहाडहरू चाहिँ देख्दैछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आजकल चाहिँ उठाइ नै ढिलो भइहाल्छ है, अनि डेरी जानु पनि ढिलो हुन्छ। आज धुम्मै लागे पनि आज चाहिँ अलिकति त्यति जाडो चाहिँ छैन, त्यस्तो नङ ठिराउने, खुट्टाहरू ठिराउने, गालाहरू चर्र गर्ने खालको जाडो चाहिँ छैन है। आज चाहिँ अलिक अथवै छ जाडो चाहिँ, तर धुम्म चाहिँ लागिरहेछ आकाशतिर चाहिँ है। दिउँसो चाहिँ भन्नु सक्दैन, आज जाडो पनि हुनसक्छ है, घाम लागेन भने चाहिँ। र अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज त मौसम पनि यस्तो खालको भइरहेछ है, पुरै धुम्म लागेर है। कुचोहरू पनि हुनु लाग्यो अब चाहिँ रेडी। पुरै धुम्म लागेछ, तर चिसो चाहिँ छैन आज बिहान छनु चाहिँ। ल, अब चाहिँ घर पनि आइपुग्नु आँटिसकेँ है म चाहिँ डेरीबाट पनि। ल, यहाँ चाहिँ गेस्टहरूले बाइक राखिरहेको छ, होम हिल होमस्टेमा गएको यो सबै गेस्टहरू है। बोल्दैछ, लु गुड मर्निङ भनिदिनु नि त्यहाँनिर।
गुड मर्निङ सबैजना, हाम्रो भित्र नमस्ते।
गुड। के भयो नाकमा? खुनायो क्या हौ?
रितिका नाना ठोकाएर।
ए, ठोकाइदियो। के भयो बा? हँ? ए, गुलियो चिनी।
चिनी छैन भने पनि।
म त अस्ति झुक्केँ नि बाबा, तपाईँको ट्र्याक र मेरो ट्र्याकमा।
किन?
तपाईँको पनि एडिडासकै रहेछ, मेरो पनि एडिडासकै। तपाईँको ट्र्याक गएर जाँदै रहेछ नि म।
खै गुड मर्निङ भन्नु।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
खै दुई हातले पो गर्नुहुन्छ, एक हातले गर्छ?
भिडियो बनाउनु।
खै त गुड मर्निङ।
गुड मर्निङ, नमस्ते हाम्रो युट्युब फ्यामिलीलाई।
गुड, यसरी भन्नुहोस् नि बिहान बिहान। ल, अब चाहिँ खाजाहरू पनि खाइयो है, अनि घाँसहरू काट्नुपर्छ। बिहानको ड्युटी घाँसपात गाई बाख्रालाई चाहिँ एक टाइम चाहिँ अब हाम्रो ड्युटी चाहिँ त्यही हुन्छ है, त्यहाँदेखि मात्रै अरू सुरु हुन्छ फेरि हो। ल, अब चाहिँ लागेको घाँसमा। र आज चाहिँ फेरि जङ्गल गयो भएन है, अनि बारीमै कटायो आज फेरि। चिसो चिसो पनि छ हो। यहाँको पानीलाई चाहिँ तल धनियाँ बारीमा लगिदिइराख्छु। ल, रन्जु चाहिँ भुइँ घाँस काट्दैछ, अनि म चाहिँ यहाँको कुचोहरू निकालेर है, कुचो पनि सबै थोत्नेला भयो हाम्रो चाहिँ। यहाँ अम्लिसो लान्छु म चाहिँ, उसले चाहिँ भुइँ घाँसहरू अदुवाबारीको। भाइले चाहिँ के गर्नुभएको? चरी अमिलो खोज्नु भएको? मटर त हो सबै हाम्रो त, अन्त पुरा खाइदिएछ त हौ। मटर चाहिँ हेर्नुहोस् है, केले खाइदिएको होला, यस्तो चपाइदिएको छ। खरायोले भनौँ भने नि हाम्रो स्याल पुरा छ गाउँभरि, र पनि यसरी खाइदिएको छ। केले चाहिँ चपाएको हो कुनि यो चाहिँ? आम्माम, पुरै एक सरो डाङ्गै चपाइदिएको रहेछ डाङ्गै। यहाँ चाहिँ छ हाम्रो अदुवाको बिउ राखेको। अदुवाको बिउ चाहिँ फल्नु चाहिँ राम्रो फलेको रहेछ। यसो माथिबाट हेर्दा चाहिँ यहाँनिर ठुल्ठुलो बिउहरू मजाको देख्दैछ।
आमा, फोन दिन्न। बारीमा आउँदा फोन दिन्थ्यो भनेको दिनु न। बारीमा आउँदा हाँस्छ नि।
ल, मेरो चाहिँ भारी पुग्यो, तिम्रो पुग्यो?
प्रिउ, प्रिउ, प्रिउ।
पुग्यो होला, भारी हाल्दैन नि।
कुचो चाहिँ ड्याम्मै थोत्नेला भइरहेछ हाम्रो यहाँ चाहिँ, पुरै भइसक्यो कुचो है। आज चाहिँ आकाशतिर पनि धुम्म लागेर पुरै जाउँ होइन?
यहाँ हेर्नु न।
रेगिराउ न यहाँ नि।
के भयो? के भयो?
कस्तो ढिलो।
त्यो त तपाईँलाई कहाँ भिडियो
एउटा दुइटा पनि खोर्सानी पो रहेछ यहाँनिर त, टिपेर लानु खानुहुन्छ नि, पाकिरहेको रहेछ एक दुईवटा मजाले। ल है, अब है।
सकाउनु भयो।
खाँदिनँ।
खाँदिनँ गर्छ, कस्तो स्वर छ हौ हाम्रो भाइको, खाँदिनँ गर्दैछ।
पल्लोपट्टि लिएर आउँछ।
दिएन।
के बनाएको अरे?
कोच।
अन्डा पोच अरे साथीहरू, बनिँदैछ
ए जाडो त कोच कोच चाहिँ यसो यतिकै निकाल्नुपर्छ खाँदा, रानी नपाकी हो कि, तर यो चाहिँ नानीहरूको लागि चाहिँ फेरि पकाएरै दिनु पऱ्यो नि त।
पोच चाहिँ। अन्त रानी ए हो, केसँग खाएको भाइ? म्याम केसँग खाएको भन्नु त? अन्डा।
बहिनीको लागि
मलाई पनि त्यति अन्डा चाहियो।
त्यति नै हो, भाइको पनि एउटा डल्लो
ए मलाई त्यति हो रे।
अब चाहिँ खाना खाने स्टार्ट हाम्रो चाहिँ।
कहाँ पुग्छ होला है?
को तिनीहरू? कहाँ पुग्छ पुग्छ।
बाटो बिर्स्यो।
ल आज चाहिँ अन्डा बनाएछ हाम्रो अन्जुले, अन्डासँग खुवाइदिनु भयो।
अन्डा त यहाँ पो पुगेछ, कता गयो भनेर यहाँ पो पुगेछ हौ। यहाँ भाग अन्डा भाग खा।
तातो तातो जाडोमा लु है।
ए आज चाहिँ धुम्म लागेर पुरै जाडो भयो है। हाम्रो चाहिँ यहाँनिर काम के भन्दाखेरि चाहिँ आज यहाँ केन्ना लिलीको बल्ब चाहिँ खनिदिनु अरे।
भाइ हेर त हँस्या,
केन्ना लिलीको बल्ब खन्दैछौँ हामी चाहिँ यहाँनिर।
नानी यहाँ ल्याउ न, फुल सबै काट्यो। अब यसले छुट्टै खाइ यहाँ हँस्या, यसले छिटो
ओइ यताले त भाइ यहाँले केन्ना लिली भन्छ हौ,
कडा ठुलो क्यामेल यहाँनिर छिट्टै काटौँ।
केन्ना लिली केन्ना। यो खै गोटाको हिसाब कसरी छ हौ? 2 रुपियाँहरू होला होइन?
किन?
यसलाई उयो गर्नु बनाउनु पर्छ,
हेलो।
एउटा दुईवटा यत्रोमा एउटा।
काटेर यसो बनाउनु पर्दछ हौ। यो मलमा हुन्छ पुरा छिटो फैलिन्छ हौ, जति मल बेसी छ नि त्यति फैलिन्छ। नै छैन,
ए किन होइन यो? ए
साह्रो सानो सानो भन्थ्यो तिमीले बनाएको हुँदैन त्यो।
हुन्छ यतिकै ठिक्कै
हेर ल अहिले छान्छ त्यो।
छान्यो भने उयो हो, हात हेरिहाल्ने उठेर। ल झन् यस्तो काम लागेपछि मलाई निन्द्रा लाग्छ। लु केलाउनु त तपाईँले, म यो काटिँदैन नै छुरी, अर्को छुरी फ्याँकिदिनु त, अर्को छुरी फ्याँकिदिँदैन नि, यहीँ काटिने यो।
के लाउनु निकै टाइम पो लाग्ने रहेछ, यस्तो रहेछ नि। खोइ त ठुल्ठुलो पनि रहेछ। ल
यसले चाहिँ
यहाँ गरेको ल, यहाँ पनि निकाल्यो हामीले चाहिँ। यहाँ त निकै छ है, ठुल्ठुलो दामी खालको छ। सक्यो
सक्यो।
म चाहिँ के लाउनु।
ए मजा नि जाडोमा
ल हेर्नुहोस् है, यो चाहिँ यस्तो बिक्छ, यसलाई चाहिँ भन्छ केन्ना लिली है। यस्तो बिक्छ यसको चाहिँ फुल चाहिँ राम्रो फुल्छ यसको। यसको त दुईवटा हुन्थ्यो होला है,
त्यस्तै
एउटै हो। यो बेसी चाहिँ हामी यहाँ अनि तल छ अलिकति।
साँच्चै हेर न एउटा
नकरा भाइ नकरा, हाल त्यो पनि, त्यो पनि हाल्दै त्यहीँनिर। यहीँनिर हाल्थ्यो यसलाई पनि। यो त ठुल्ठुलो पनि रहेछ कोही त हौ, खासमा त सानो सानो हुनुपर्थ्यो नि।
उयो छ त बोट। ओ होइन, त्यो भिन्दै हो,
हो त्यही बोट त जाउँ त। ल हामी चाहिँ आज बन्तरुल खन्न आएको, हेरौँ फलेको छ कि छैन।
यो भिन्दै हो।
यहाँनिर झ्याङ चाहिँ छ हो अम्लिसो बारीभित्र,
कत्रो जान्छ यहाँ कता हो यसको?
उयो पर छ हौ। यहाँनिर छ झ्याङ चाहिँ बन्तरुलको साथीहरू। अब यो चाहिँ खनेर हेर्ने हामी चाहिँ हो।
लु बन्तरुल चाहिँ देखा पर्नु भयो। ठिक्कै
यहाँ
फलै रहेछ।
बन्तरुल चाहिँ रहन्छ रहेछ, एउटा चाहिँ भेट्यौँ हामीले। अनि यसको चाहिँ यो ठुलो ढुङ्गा छ, यो ढुङ्गाको पछाडि होला। यो ढुङ्गा चाहिँ निकाल्नु सक्ला जस्तो छैन। ठुलो छ नि ढुङ्गा, यो ढुङ्गा निक्लिन्छ, यो बन्तरुल निक्लिन्छ निक्लिन्छ। ढुङ्गा चाहिँ ठुलो छ, तर ठुलो ठुलो छ नि हो।
साँच्ची नै ठुलो रहेछ। ए हो, हुँदैन यो ढुङ्गा पछाडि छ।
सक्दैन यो निकाल्नु।
यो कता पुगेको छ यो?
हो त्यही त ढुङ्गा पछाडि छ।
ए
ल है साथीहरू, बन्तरुल खन्नु पनि यस्तो चेपभित्र खन्नुपर्छ है। एउटा चाहिँ निक्ल्यो, लामै निक्लियो चाहिँ।
लामो चाहिँ रहेछ है, हेर्नुहोस् है। एउटा चाहिँ निकाली छोडेँ मैले। यहाँ चाहिँ दुम्सीले खोताल्दैछु, माटो चाहिँ यता टिलाइसक्यो दुम्सीले खोतालेर। टोड्का त कत्रो बनाइसकेको छ,
खालि खनेको छ हिजोदेखिको है।
टड्का भइसकेछ।
ल
अब चाहिँ निक्ल्यो। ल यत्रो टड्का बनाइसक्यो, निक्लेको छैन हाम्रो तरुल। एउटा यहाँ निक्लेको त भाँची गयो, अनि यहाँ एउटा चाहिँ छ छन् चाहिँ, त्यो पनि निक्लिन्छ या निक्लिँदैन।
ल त
ल फेरि अर्को पनि निक्ल्यो हाम्रो चाहिँ यहाँनिर तरुल चाहिँ।
लु हाम्रो बनतरुल निस्क्यो है। आमा हो कत्रो बडो है, भाँचायो नि भाइले अर्को त दुई टुक्रा पारिदियो। यति मात्रै हो,
भित्र छ,
दिनु आमा।
निस्किन्छ। उयो देख्दै गरेको हो,
निस्किन्छ यहाँनिर छ।
उयो
मुनि भाँचेछ त।
हाम्रो चाहिँ निक्लिँदैछ
मम्म
वन तरुल।
यति निक्लेछ है।
ल है त्यहाँ चाहिँ कोट्याउँदैछ दुम्सीहरूले, डङ्की डङ्।
यहाँ आउँदैन,
कत्रो रहेछ, ठुलो रहेछ
कस्तो निकाल्यो हेर्नु आउनु त।
हो र। ल फेरि पनि निकालेँ यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ अर्को पनि निक्लिन्छ है। आम्मामा हो त रहेछ त हौ। लु निकालेछ है फेरि पनि गाइजी। यहाँ चाहिँ
गाउँ
तलसम्म छ हो।
तरुल चाहिँ।
आमा ल्याइदिनु त होइन।
हो हो त्यहाँनिर रम्बा लाग्यो जस्तो लाग्यो कि हो रहेछ है।
छ्या बेबी JCB
तपाईँको हातको मुनि
बेबी एम जेसिबी
यहाँनिर रम्बा लागेको थियो नि त, यो होइन रहेछ।
आमा
ल है साथीहरू, वन तरुल चाहिँ निक्लिन्छ, अलिअलि भए पनि बेसी निक्लेन निक्लिन त। ल अब चाहिँ लागेको हामी खनि पनि सक्यौँ है वन तरुल।
हँसियाले हँसियाले त्यो बोक्दैन।
ल हेर्नुहोस् है मेरो वन तरुल बोक्ने तरिका चाहिँ यसरी पो बोक्थेँ मैले त, छैन बोक्ने पनि ल्याएन है। अनि के खनेको भनिदिइहालेँ यहाँनिर
यहाँनिर चाहिँ छ गार्डन,
गार्दन खनेको लु हेर्नुहोस् है गाइस, रन्जुले यहाँ गार्धन गाडेको छ अरे कि अस्ति एउटा चाहिँ निक्लेछ गार्धनमा यत्रो भरि चाहिँ गार्धन चाहिँ यहाँ छ जस्तो लाग्छ मलाई।
रम्बा लाउनु उठ्यो बाजे बोजूले। यहाँ चाहिँ
त्यो उँधै नतान न माटो, अनि उँधै तान्यो भने त अहिले सुल्केर सबै नष्ट भयो।
म सक्दिनँ ल बाबु यो खन्नु।
के हुने र म पनि
गार्धन चाहिँ यस्तो हुन्छ नि त।
तिम्रो त दादा पो गर्छ त।
ए निस्किँदैछ यहाँ गार्धन दुइटा।
ल तिम्रो दादा पो
ल आज चाहिँ गाँडधन खन्ने अरे रन्जु, गाँडधन
के रहेछ?
गाँडधन रहेछ भाइ, गाँडधन रहेछ,
के हो त्यो देखाउँदा?
गाँडधन।
यहाँ चाहिँ हेरौँ, माथि माथि रहेछ।
लु हेर्नुहोस् है यहाँ चाहिँ गाँडधन, रन्जुले गाडेको चाहिँ गाँडधनहरू यो चाहिँ निक्लिँदैछ यहाँनिर।
तिनवटा, एक दुई, ए आउँदैछ दुइटा।
ल गाँडधन खन्ने चाहिँ यहाँ भेला भएको छ नि त पुरै।
सक्राती हो सक्राती, के को गार्धन सक्राती खन्ने।
त्यसमा त जाउँ चल्नु छ।
ठुलै छ तिम्रो लागि,
ठुल्ठुलो छ।
निक्लिँदैछ निक्लिन्छ है।
मेरो हो।
बिस्तारै उकाउनुहोस्। ल कहाँ गएको छ? ए कोही त उतै गएको छ कि है। यो योपालि यो बढ्नु पाएन नि त योपालि, नभए भने कत्रो कत्रो अमरा पनि यत्रो यत्रो भएको छ।
भाँचियो त। ए
लु हेर्नुहोस् है, बढ्नु पाएन नि चाहिँ।
अझै छ त यी अर्को रहेछ त यहाँ यत्रो। ओ ए यो मात्रै रहेछ।
ए हो रहेछ, त्यत्रो बढ्नु पाएन नि, हुन्छ त्यस्तै हुन्छ।
ल
योपालि बढ्नै पाएन नि त यिनीहरू, नभए त कत्रो कत्रो हुन्थ्यो।
यो त रोप्ने होइन,
माथिको काटेर रोप्नुपर्छ।
अझै छ यहाँ। ओ यहाँ रहेछ,
त्यो पनि बेसी उयो त छैन होला।
हाल्नु पनि सकेन।
के भयो? ठुल्ठुलै निक्ल्यो त अन्त, त्यहीँ रोपिदिनुपर्छ।
होइन अरू
छैन त्यति हो। लु हेर्नुहोस् त, ठुल्ठुलै निक्ल्यो त अन्त। पोहोरको साल जस्तो निक्ल्यो।
म
पोहोर चाहिँ एउटै 10 केजी कति केजीको निक्ल्यो थियो, 10 केजी 5 केजी कतिको है।
कसरी केजी हुन्छ अहिले यस्तो?
यो पुटुकमा यो काटेर यहाँनिर
यहाँनिर
अझै माथि काट्दा पनि हुन्छ नि। हो यो चाहिँ रोप्नुपर्छ, यो चाहिँ नाक हो भन्छ यसलाई चाहिँ, नाक।
यसको पनि
त्यसको पर्दैन, त्यो काटेको रहेछ, त्यो डल्लै रोपिदिउँ।
यसको पर्छ। यो त डल्लो रोपिदिउँ, ठिकै होस्।
हो यसको काटिदियो, यसको नाक हो त्यो नाक, त्यो चाहिँ रोप्नुपर्छ नि त यो चाहिँ।
के हो भन्नु?
यो नाक।
वन तरुल
ओइ ओइ भन्छ कहिले,
ओइ भन्यो भने त कुटाइ पऱ्यो।
वेट
वेट भनेको
कहाँ काटौँ?
यहाँ काट, अलिक माथि, यो चाहिँ रोप्नुपर्छ, यसलाई पनि माथि नै हो यहाँ, गुड, यो पनि रोप्नुपर्छ।
यहाँ
त्यसलाई डल्लै रोपिदिउँ होइन, आगो पनि ठुल्ठुलो हुन्छ नि।
रोपिदिउँ, अर्को पालि खानु। यतिकै राख्दिनँ। को घर
यो त अर्को जग्गा सारिदिनुपर्छ, यो यति यहीँ रोप्नु हुँदैन थुप्रै।
होइन, यहाँ राखेको नि मैले अहिले मात्रै पो।
यहाँनिर
ल बोक नानी यो Happy birthday.
लु साह्रै ठुल्ठुलो चाहिँ छैन है।
त्यति भयो नि त, नअघि खानु भयो नि त।
नभए पनि कत्रो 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 हुन्छ नभए घर तरुल यो चाहिँ सेतो खालके हो।
हेर्नु, हेर्नु, अब कटो निकाल्यो।
ठुल्ठुलो छ, राख यहीँ राख। घर तरुल वन तरुल आजै निक्ल्यो, अब भोलि पनि खानु चाहिँ।
एक्लो एक्लो कालो कालो र सेतो सेतो।
हालिदेऊ नि त्यसमा। छोड त भाइ नानी, आमाले हालिदिन्छ त्यहाँ।
छोड्न आउँदैछ, भाँचिन्छ यो।
छोड न त्यहाँ, यता आउनु।
तिमीले त
इलु
ल म सिन हालिदिउँ।
ऊ नगर न, तिमी उता जाऊ।
ए पाचक पुचुक बनायो,
ए भएको नि।
ऊ हो, मैले भने नि, अब धुलाइदिन्छु।
पाचक पुचुक बनायो, पाचक पुचुक बनायो भाइले, पाचक पुचुक बनायो।
Don't touch.
Okay, don't touch भने पनि thank you भनेको।
Thank you.
Thank you भने don't touch भने
Don't touch भनेको thank you भनेको।
विदी why माच्यो
माचेला फेरि मचायो हाम्रो भाइले।
What यस्तो
कत्रो है।
त्यो भाँचिदिउँ,
होस् न,
यस्तो होला।
भाइले भचाइदिने रहेछ।
ल वन तरुल अनि घर तरुल भोलि चाहिँ यसलाई धोइधाइ बनाउनुपर्छ आज। होस्, घाम पनि पर पुगिसक्यो।
ए यहाँ
अब चाहिँ मौसम पनि आज चाहिँ यस्तो छ। अहिले भर्खर त पानी छिट्याउँदै थियो है।
आमा के भन्नुभएको?
के आउँछ?
अब भने चाहिँ घाम पनि डुब्नु आँटिसकेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।